संसारको सबैभन्दा लामो नदी नाइल, यो त प्राय सबैलाई थाहै छ। तर संसारको सबैभन्दा छोटो नदी कुन होला? कुन देशमा रहेको छ? यसको लम्बाइ कति होला? धेरैलाई जिज्ञासा हुन सक्छ। आजको यस भिडियोमा यसैको बारेमा जानकारी दिनेछु। संसारमा सबैभन्दा छोटो नदी कुन हो भन्ने सन्दर्भमा अझै पनि विवाद चलिरहेको छ। मोन्टानाको रो नदी, ओरेगोनको डी नदी र जर्जियाको रेप्रुआ नदीलाई प्राय संसारको सबैभन्दा छोटो नदी भन्ने गरिएको छ। यति मात्र नभएर अन्य केही नदीहरू पनि दावेदार रहेका छन्। यी नदीहरूको सटिक लम्बाइ वर्षा, कटाव र मानव गतिविधि जस्ता कारक तत्त्वहरूका कारण फरक हुने भएकोले सबैभन्दा छोटो नदी कुन हो भनेर निश्चित रूपमा निर्धारण गर्न गाह्रो रहेको छ भन्ने गरिन्छ। संयुक्त राज्य अमेरिकाको मोन्टानामा अवस्थित लिटिल बेल्ट माउन्टेन रेन्ज मुहान भएर बग्ने रो नदीलाई प्राय संसारको छोटो नदीको रूपमा मान्ने गरिन्छ। करिब 201 फिट अर्थात् 61 मिटर लम्बाइ रहेको रो नदी संयुक्त राज्य अमेरिकाको एउटा स्वच्छ पानीको भण्डारण हो। यो नदी उत्तर अमेरिकाको सबैभन्दा लामो नदीहरूमध्ये एउटा मिसौरी नदीको बीच हुँदै बग्ने गर्छ। रो नदीको अपेक्षाकृत कम गहिराई रहेको पाइन्छ। सामान्यतया यसको गहिराई 6 देखि 8 फिट रहेको छ। यो नदी आकारले सानो भए तापनि यस वरपरको वातावरण प्राकृतिक सौन्दर्यको दृष्टिकोणले धेरै सुन्दर मान्ने गरिन्छ। रो नदीलाई सन् 1989मा गिनिज बुक अफ वर्ल्ड रेकर्डले संसारको सबैभन्दा छोटो नदीको रूपमा समावेश गरेको थियो। यो नदीलाई संसारको सबैभन्दा छोटो नदीको रूपमा आधिकारिक रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समावेश गर्न लिङ्कन स्कुल एलिमेन्टरीका शिक्षिका सुसान नार्डिगर र उनका पाँचौं कक्षाका विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए। हुन त मोन्टानाको रो नदीसँगै ओरेगनको डी नदी र जर्जियाको रेप्रुआ नदीहरू पनि संसारको सबैभन्दा छोटो नदी हो भन्ने विवाद चलिरहेको थियो। तर यो विवादित विषयमा Guinness Book of World Record अल्झिरहन चाहेन। त्यसैले सन् 2006मा रो नदीलाई रेकर्डबाट हटाएको थियो। योभन्दा अगाडि 440 फिट अर्थात् 130 मिटर लामो ओरेगनको डी नदीलाई सबैभन्दा छोटो नदी मान्ने गरिन्थ्यो। रो नदीको चर्चापछि सबैभन्दा छोटो नदीको विषयमा जिज्ञासा र बहसहरू अझ धेरै हुन थाले। नदीहरूलाई वर्गीकरण गर्न प्रयोग गरिने परिभाषा र मापदण्डको आधारमा 20 मिटर अर्थात् 65.6 फिट लामो इन्डोनेसियाको तम्बोरासी नदी र 65.6 फिट लामो नर्वेको कोबासेल्भा नदी पनि संसारको सबैभन्दा छोटो नदीको रूपमा दावेदार रहेको थियो। तर एउटा अचम्मको प्रश्न, के नदी केवल 65 फिट मात्रै बग्छ त? यस विषयमा यसको लम्बाइ, भौगोलिक विशेषताहरू, पानीका स्रोतहरू र वातावरणीय अवस्थाहरूलाई आधार मानेर अनुसन्धानकर्ताहरूले फरक फरक अभिव्यक्ति दिएको पाइन्छ। युएस जियोलोजिकल सर्वेलाई आधार मानेर भन्ने हो भने पानीको निरन्तर प्रवाह सामान्यतया माथिल्लो भूभागबाट बग्दै बीचमा खोला खहरेहरू मिसिँदै महासागरमा मिसिनुलाई नदी भनिन्छ। संसारमा सबैभन्दा छोटो नदीको बारेमा परिभाषित गर्ने यस्तै अन्य धेरै अभिव्यक्तिहरू पनि पाइन्छ। समग्रमा भन्नुपर्दा संसारको सबैभन्दा छोटो नदी कुन हो भन्ने सन्दर्भमा अझै पनि विवादित विषय बनिरहेको छ।